त्रिपुरेश्वर स्थित एक कन्सल्टेन्सीले युवाहरूलाई युरोपियन मुलुकमा आकर्षक रोजगारीको प्रलोभन देखाएर 2 करोड 88 लाख ठगी गरेको खुलेको छ। Genius Education and Consultancy Service प्रणालीले पोर्चुगल, स्पेन, फ्रान्स लगायत मुलुकमा आकर्षक काम र तलबको प्रलोभन देखाएर ठगी गरेको खुलेको हो। यी मुलुकहरूमा लैजान भनी कन्सल्टेन्सीले प्रति व्यक्ति झण्डै 18 लाखसम्म ठगी गरेको वैदेशिक रोजगार विभागले जनाएको छ। पीडितले विभागमा गरेको उजुरीका आधारमा अनुसन्धान गर्दा ठगी गरेको पुष्टि भएको हो। सोही आधारमा कन्सल्टेन्सी सञ्चालक सुजन भट्टराई, मेघबहादुर गुरुङ र सुनिल लम्साललाई प्रहरीले पक्राउ गरेको छ। पछिल्लो समय विदेशका विभिन्न विश्वविद्यालयहरूमा अध्ययनका लागि जाने विद्यार्थीहरूलाई परामर्श दिने उद्देश्यले दर्ता भएको कन्सल्टेन्सीले रोजगारीको प्रलोभन देखाएर ठगी गरिरहेको पाइएकाले सजग रहन विभागले आग्रह समेत गरेको छ। मौसमविदहरूले स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने अनुमान गरेका छन्। उनीहरूले मतदानका लागि आवश्यक पूर्व तयारी गर्न सम्बन्धित सबैलाई सचेत समेत गराएका छन्। बंगालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न हुने न्यून चापीय अवस्था समुद्री आँधीको रूपमा विकसित हुँदै गएको र त्यसको असर नेपालमा पनि पर्ने भएकाले आवश्यक पूर्व तयारी गर्न विज्ञहरूले सुझाएका हुन्। बंगालको खाडीमा विकसित भएको न्यून चापीय अवस्थाका कारण पूर्वी नेपालमा वर्षा गराउने सम्भावना रहेको जलवायुविद डाक्टर धर्मराज उप्रेतीले जानकारी दिएका छन्।
चुनावको मुखमा पानी पर्ने र चुनावको मुखमा पानी पर्दाखेरि त्यसले चाहिँ अब ओभरअल हाम्रो मतदान प्रक्रियामा पनि केही असर गर्न सक्ने भएको हुनाले हामीले पहिलादेखि नै पूर्व तयारी गर्नुपर्छ होला भन्ने चाहिँ एउटा सुझाव। दोस्रो चाहिँ अब मतपेटिकाको सुरक्षा या अब मतदान गर्ने केन्द्रमा पनि पानी पर्छ भन्ने हिसाबले नपर्न पनि सक्छ, कुनै कुनै ठाउँमा पर्ने, कुनै ठाउँमा नपर्ने, खण्डवृष्टि पनि हुन सक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ तयारी अवस्थामा बस्नुपर्ने आवश्यकता छ।
मेलम्ची खानेपानी आयोजना विकास समितिले वर्षा सुरु हुनुभन्दा पहिले नै मेलम्चीको पानी वितरण रोक्ने भएको छ। 2 साता पहिले अस्थायी संरचनाबाट पानी पुनः काठमाडौँ ल्याउन थालिएको भए पनि वर्षाले आयोजना स्थलमा थप क्षति नपुगोस् भन्ने उद्देश्यले पानी नियमित ल्याउन नसकिने समितिले जनाएको हो। हाल दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा ल्याएर वितरण भइरहेको छ। गत वर्ष असारको पहिलो दिन नै बाढी र पहिरोले आयोजनामा क्षति पुगेकाले यो वर्ष सतर्क हुनुपर्ने अवस्था रहेको समितिले जनाएको छ। उपत्यकामा 3 महिना पानी वितरण गरेर सुरुङको परीक्षणका लागि 2078 साल असार 1 गतेबाट सुरुङ बन्द भएको थियो। सोही दिन आएको बाढीले त्यहाँका विभिन्न संरचनामा क्षति पुगेपछि पानी वितरण कार्य रोकिएको थियो। सरकारले जेठ 3 गते बजेट अधिवेशन बोलाउन सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले जेठ 3 गते मंगलबार दिउँसो 4 बजे बजेट अधिवेशन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले संघीय संसदको अधिवेशन आह्वान गर्ने कानुनी व्यवस्था रहेको छ। संविधान अनुसार जेठ 14 गते सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा सार्वजनिक गर्नुपर्छ। त्यसअघि बजेट पूर्वको छलफल र नीति तथा कार्यक्रम प्रस्तुत गर्ने प्रचलन रहेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि छिमेकी देश भारतमा श्रमका लागि पुगेका नेपालीहरू फर्किने क्रम बढ्न थालेको छ। कञ्चनपुरको पश्चिमी सिमानाका गड्डा चौकीबाट घर फर्कने नेपालीको संख्या दिनानुदिन बढ्न थालेको हो। गड्डा चौकी नाकाबाट अन्य दिन 200 नेपालीहरू भारतबाट फर्किने गरेको भए पनि अहिले त्यो संख्या बढेर दिनमा 500 भन्दा माथि पुगेको छ।
निर्वाचनको टाइममा लगभग लगभग फ्लो बढी नै राखेको छ, 100-150को हाराहारी बढेकै छ। पहिला चाहिँ तपाईँको 200-250जना मान्छेहरू आउँथ्यो भने अहिले त्यो बढेर चाहिँ 350, 400, 450, कहिले त 500सम्म पनि पुगिरहेको।
यता भारतबाट नेपाल फर्किएका श्रमिकहरूले भने जुन कुनै उम्मेद्वारलाई मत हाले पनि मतको कदर हुन नसकेको गुनासो गरेका छन्। उनीहरूले उम्मेद्वारहरूलाई चुनाव अघि विभिन्न प्रतिबद्धता जनाए पनि चुनावपछि पहिलाका प्रतिबद्धता बिर्सिने गरेको र आफ्नो लागि मात्रै सोच्ने गरेको भन्दै आक्रोश पोखेका छन्।
यो रोजगार दिने, वो रोजगार दिने नारा अब भोट किन्नुको लागि हरेक बहाना त मचाउँछन्, अब काम त केही गरेका देखिन्न।
अब यसमा जो कुरा काम भन्छन् नेताहरूले त्यो काम चाहिँ गरिदिएपछि हुन्थ्यो भन्ने हो। अब एकदमै हुने जस्तो लाग्दैन केही पनि काम त्यसरी। यसमा अब भन्नलाई चाहिँ गाह्रो छैन, गर्नलाई अलिक गाह्रै हुन्छ।
अब नेताहरू अब हामीलाई केही गर्दैन हेर्नुहोस्, अब आफ्नो रोटी पुगाएर अब आफ्नो काठमाडौँ घरतिर घर बनाउँछन् के अरे, हामीलाई गरिबलाई कोही पुछ्दैन।
राष्ट्रिय टोलीका खेलाडी र प्रशिक्षकको विवाद समाधानका लागि अखिल नेपाल फुटबल संघ एन्फाले 3 सातापछि कार्यदल गठन गरेको छ। आइतबार एन्फा मुख्यालयमा बसेको कार्यसमिति बैठकले भिक्टर शमशेर राणाको संयोजकत्वमा 3 सदस्य रहने गरी समस्या पहिचान र सुझाव कार्यदल गठन भएको एन्फाले जनाएको छ। करिब 2 साता अघि मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीका कारण बन्द प्रशिक्षणमा रहेका 10 खेलाडीले प्रशिक्षण छाडेपछि सुरु भएको विवाद समाधान हुन सकेको थिएन। खेलाडीहरूले नै घटनाबारे छानबिन गर्न माग गर्दै आएका थिए।